दर्शकवृन्द नमस्कार, तपाईहरुलाई the Cinemax फटाफटमा स्वागत छ। म विशाल पुरी। सदा झैँ आज पनि हामीले the Cinemax फटाफट लिएर आइसकेका छौँ। आजको the Cinemax फटाफट सुरु गरौँ मितज्यूबाट। जेठ 8 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म मितज्यूको टिजर रिलिज भएको छ। आइतबार OSR digital YouTube मार्फत फिल्मको टिजर रिलिज भएको हो। टिजरमा ग्रामीण परिवेशमा गाडी चलाउँदै जीविका चलाएका दयाहाङ राई, सौगात मल्ल एउटी केटीको लागि झगडा गर्छन्। उनीहरू झगडा गरेको गरे गरेपछि मित लगाउँछन्। उनीहरू नजुत्न भन्ने हिसाबले मित लगाइएको हुन्छ। हराउँदै गएको मितेरी साइनोलाई दर्शकले यो 2 मिनट लामो टिजर मार्फत निर्देशकले झल्को दिलाएका छन्। पुराना पुस्तामा रहेको यो मितेरी साइनो नयाँ पुस्तामा निर्माण पक्षले कथा बनाउने चेष्टा गरेको छ। टिजरमा दयाहाङ राई, सौगातको अलावा खबपु, तेरिया फौजा मगर, शिशिर वाङदे लगायतलाई देख्न सकिन्छ। प्रसिद्ध भारतीय गायिका आशा भोसलेको 92 वर्षको उमेरमा निधन भएको छ। मुम्बई स्थित ब्रिज क्यान्डी अस्पतालमा उपचारको क्रममा उनको निधन भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। आशा भोसले केही समयदेखि अस्वस्थ थिइन्। मुटु र श्वास प्रश्वासमा समस्या भएपछि उनलाई शनिबार आइसियुमा भर्ना गरिएको थियो। उपचारकै क्रममा उनको निधन भएको जनाइएको छ। आशा भोसलेका छोरा आनन्दले आइतबार दिउँसो यो खबर पुष्टि गरेका हुन्। आशा भोसलेले दशकौंसम्म हिन्दी चलचित्र सङ्गीतमा आफ्नो सशक्त उपस्थिति जनाउँदै हजारौं गीत गाएकी थिइन्। आशा भोसलेले थुप्रै कालजयी र सुमधुर नेपाली गीतमा समेत स्वर दिएकी छिन्। यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, गैरी खेतको सिरै हान्यो, मोहनी लाग्लाही लगायत थुप्रै नेपाली गीतहरू कालजयी छन्। वितरण कम्पनी सेभेन सिज इन्टरनेसनलले तुलसी घिमिरेको आगामी फिल्म पहाडको अन्तर्राष्ट्रिय प्रदर्शन मिति घोषणा गर्न थालेको छ। यसको सुरुवात अस्ट्रेलिया र न्युजिल्यान्डदेखि सुरु भएको छ। जसअनुसार 17 अप्रिल 4 वैशाखदेखि यो फिल्म दुई मुलुकमा प्रदर्शनमा आउने भएको हो। नयाँ वर्षलाई लक्षित गर्दै रिलिजमा आएको फिल्म राम नाम सत्यले सुरुवाती दिनमा सुखद ओपनिङ गरेको वितरक गोविन्द साईले जानकारी दिएका छन्। शुक्रबार भन्दा शनिबारको व्यापार बढेको गोविन्द साईको भनाइ छ। माइकल चन्दको निर्देशनमा तयार भएको यो फिल्मको एक्सन, कथावस्तु र कलाकारहरूको अभिनयलाई दर्शकले रुचाएका छन्। दर्शकले फिल्मको एक्सनलाई बलिउड फिल्मसँग समेत तुलना गरेका छन्। यो फिल्ममा विराजको साथमा सुशील श्रेष्ठ, दिव्य रायमाझी, सुपुष्पा भट्ट, सुनिल थापा, प्रशान्त ताम्राकर, आयुष सिंह ठकुरी, खुसी कार्की लगायतको अभिनय रहेको छ। माइकल इन्टरटेनमेन्ट हाउसको प्रस्तुतिमा निर्माण भएको फिल्मका कार्यकारी निर्माता किशोर भट्ट, राजेन्द्र भट्ट र अर्जुन सुनार हुन्। नेपाल सरकारले शनिबार र आइतबार गरी हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेपछि नेपाली फिल्म क्षेत्रले यसलाई सकारात्मक रूपमा लिएको छ। 2 दिन बिदा हुँदा सर्वसाधारणलाई फुर्सद समय बढ्ने भएकाले उनीहरू मनोरञ्जनका लागि सिनेमा हल जाने सम्भावना पनि बढ्ने नेपाली फिल्म क्षेत्रका जानकारहरू बताउँछन्। यसले फिल्मको व्यापारमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। विशेष गरी नयाँ फिल्म प्रदर्शनका समयमा लामो बिदाले दर्शक आकर्षित गर्न सहयोग गर्ने विश्वास गरिएको छ। हवस् त आजलाई यति नै। The Cinemax फटाफट हेर्दै गर्नुहोला। कस्तो लाग्छ कृपया प्रतिक्रिया पनि गर्न नभुल्नुहोला।